मात्र नभएर यो तेस्रो फेजको अन्तिम पत्रकार चाहिँ भेटघाट चाहिँ हो। र चाहिँ मैले यहाँहरूलाई अवगत गराउनको लागि चाहिँ यो प्रस्तुतिकरण गर्न चाहिँ गइरहेको छु। भन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ यो खालको चाहिँ समाचार पनि चाहिँ आएको छ। यो स्किल कस्तो खालको चाहिँ स्किल चाहिँ मेन पावर ह्युमन रिसोर्स चाहिँ बाहिर चाहिँ विदेशिएको चाहिँ छ भने एकदमै हाई प्रोफाइल हाई स्किल चाहिँ भएका इन्जिनियर, डक्टर अनि त्यस पछाडि नर्सिङ पढेका त्यस्ता खालका चाहिँ मान्छेहरू विदेशिएका चाहिँ छन् भनेर चाहिँ यहाँ यो तथ्याङ्क चाहिँ देखाइएको चाहिँ छ। जबकि यहाँ देखाइएको चाहिँ त निस्किएको चाहिँ लगभग र यसले के भन्छ भने 6 महिनामा 7 खर्ब पैसा रेमिटेन्स वैदेशिक रोजगारीबाट चाहिँ आएको छ भनेर चाहिँ यसले चाहिँ भनेको छ। 40 जना चाहिँ महिलाको केस चाहिँ आएको चाहिँ हो र यो जम्मा चाहिँ 248वटा चाहिँ केस हामीले चाहिँ इन्ट्री गऱ्यौँ। र यो महिलाको चाहिँ बढी देखिनुको चाहिँ कारण चाहिँ के चाहिँ छ भने कतिपय चाहिँ भिजिट भिसामा चाहिँ गएर चाहिँ समस्यामा चाहिँ परिन्छ र कतिपय अहिले आउँदाखेरि अहिले पछिल्लोचोटि चाहिँ यो आप्रवासी कामदारका चाहिँ परिवारहरू जसले चाहिँ स्वास्थ्य सेवा, स्वास्थ्य उपचारको लागि चाहिँ वैदेशिक रोजगारबाट चाहिँ सहयोग चाहिँ प्राप्त गर्छन् 50,000 रु र त्यसको लागि चाहिँ यो दाबी गर्ने, क्लेम गर्ने त्यस्तो खालका चाहिँ केसहरू चाहिँ आएका चाहिँ छन्। आमा, श्रीमती त्यस्ता खालका चाहिँ केसहरू चाहिँ छन्। र यहाँ हेर्दाखेरि मृत्युको केस यो वर्ष यो हामीले चाहिँ 12 वर्ष भयो यो सामी कार्यक्रम गरेको, सबैभन्दा बढी चाहिँ मृत्युको केस आएको यो आर्थिक वर्षमा चाहिँ 40वटा चाहिँ मृत्युको केस चाहिँ आएको छ र यसमा 40वटामा चाहिँ 4वटा चाहिँ महिलाको पनि चाहिँ आएको छ।
महिलाको त आउँदै आउँदैन यो वर्ष।
हो, यो वर्ष चाहिँ 4वटा चाहिँ महिलाको चाहिँ आएको छ। अब दुईवटा चाहिँ सल्भ पनि भइसकेको चाहिँ छ। सबै हामी सल्भ गर्ने क्रममा चाहिँ सब ल्याएर अनि कम्पन्सेसनको कुराहरू परिवार हकवालाले चाहिँ सबै प्राप्त गरिसके पछाडि बल्ल चाहिँ सल्भ गर्ने चाहिँ काम चाहिँ गर्छौँ।
वैदेशिक रोजगारीको क्रममा एकजना महिला मलेसिया जानुभएको, उहाँको शव चाहिँ एकदम सडे गलेको अवस्थामा नालामा भेटिएको अवस्थामा चाहिँ शव भेटियो। तर उहाँको त्यो अवस्था पहिचान हुन नसकेको कारणले गर्दा डिएनए टेस्ट गरेर ल्याउनु पर्ने भएको भएर झन्डै 8-9 महिना लाग्छ, उतैपट्टिको टोली नै आउने डिएनए टेस्ट गर्नको लागि भनेर हामीलाई समाचार आएको छ। तर परिवारलाई कस्तो हुन्छ भने तिमीहरूले एकदम गाली पनि गर्नुभयो, तिमीहरूले चाहिँ अरू नेताको छोराछोरी भयो भने त ल्याइदिन्थ्यौ, हाम्रो ल्याएन भनेर गाली पनि गर्नुभयो। तर के रहेछ भने त्यहाँनिर त्यो इन्भेस्टिगेसनमा भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो टोली नै पठाएर डिएनए टेस्ट गर्नुपर्ने भएको भएर अब 9 महिनाभन्दा माथि नै लाग्छ भन्ने समाचार आएको भएर काउसती वडा नम्बर 4 को एउटा शव आएको छैन। अर्को चाहिँ एउटा हामीले मेघबहादुर राणाको चाहिँ मिसिङ भनेर हामीलाई इन्ट्री भएको थियो। सुरुमा कम्पनी छोडेर मिसिङ हुनुभयो, मेरो श्रीमानको अवस्था पहिचान गरिदिनु पर्यो भनेर उहाँको श्रीमती आउनुभएको थियो। तर हेर्दै जाँदाखेरि सिसिटिभी फुटेजबाट उहाँ कम्पनीबाट निस्किएको देखियो, त्यस पछाडि उहाँको अवस्था पत्ता लगाउन सकिएन। तर हामीलाई 5 महिना अगाडि नै उहाँको चाहिँ शव भेटियो भनेर चाहिँ जानकारी आयो। परिवारलाई अब साउदी अरेबियाको इन्भेस्टिगेसनमा रहेको केसको शव आउनको लागि झन्डै 8-9 महिना लाग्ने साउदी अरेबियाबाट, त्यो गर्दाखेरि परिवारलाई असाध्यै धेरै टर्चर हुन्छ भन्ने हिसाबले पनि हामीले अलि स्योर भएपछि मात्रै त्यो जानकारी परिवारलाई गराउने भन्ने सवालमा कुरा गऱ्यौँ र वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग पनि कुरा भएअनुसार उहाँको एनओसी जारी भइसकेको छ, अब शव चाहिँ आउने प्रक्रियामा रहेको छ। अर्को भनेको हामीले काम गरेको यो शव ल्याउने क्रममा चाहिँ मदन प्रसाद भट्टराई गैँडाकोट 2 को एउटा शव आउन बाँकी छ साउदी अरेबियाबाट। अस्ति चाहिँ केशबहादुर मल्ल मध्यबिन्दुको आइसकेको छ 2 दिन अगाडि, र यो दुईटा चाहिँ अलिकति समय लागेको केसमा चाहिँ यो मेघबहादुर राणा र तिलमाया सार्कीको केस चाहिँ काउसती नगरपालिकाको आउनु बाँकी छ।
आफ्नो ठाउँबाट रोक्न सकियो भने सकियो, तर अहिलेको युवा कस्तो छ भने यहाँ अब ओभरअल रूपमा हेर्नुपर्दा मेयर साहबहरू यहीँ हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, राजनीतिप्रति चाहिँ मान्छेको चाहिँ एउटा स्थिरता नभएको कारणले युवाहरू चाहिँ वैदेशिक पलायन भए, रोजगार पनि यहाँ छैन। अनि युवा अहिलेदेखि साउदी सन्दर्भबाट चाहिँ एसईई फेल भयो भने नि विदेशमा जानु पर्यो, प्लस 2 पास भयो भने अथवा पास मात्रै भयो भने जानु पर्यो, अर्को चाहिँ अब एनओसी लिएर जाने हो त आफ्नै पार्टी भनिहाल्यो। त्यसो यो सबैलाई थाहा छ गर्ने कसरी भन्ने घटनाका कुराहरू उहाँले टार्गेट 1000 राख्नुहुन्छ, काभ्रेको नगरपालिकाको मात्रै चाहिँ 3000 4000 को हाराहारीमा काभ्रेको टार्गेट हेर्नु न, उहाँले त अघिल्लो अघिल्लो वर्षको ट्रेन्ड हेरेर राख्नु थियो नि। अब जम्मा 5000 टार्गेट छ, 16,000 चाहिँ मान्छेहरूले चाहिँ एमआरसी कोर्सबाट चाहिँ सेवा लिनुपर्ने भनेपछि त कुन अवस्थामा हामी छौँ भन्ने कुरा त हामी आफैले आकलन गर्न सकेका छैनौँ। तपाईँ हाम्रो छोराछोरीलाई, अब मैले मेरो छोरालाई विदेश जान्छस् कि जाँदैन भन्नु मैले उसको पोजिटिभ भनेको जाने हो नि, म जान्न भन्नु, तर अर्को साथीले कहिले के गर्न सक्छ, म विदेश जान्छु भनिहाल्छ भने। तर यो परिस्थिति कस्तो छ भने तपाईँ हाम्रो बसमा पनि छैन, मुलुकको परिवेश पनि यस्तै छ। अब हामीले आफ्नो ठाउँबाट कसरी भूमिका खेल्ने भन्ने विषयमा मात्रै हामीले केन्द्रित हुनु बाहेक अर्को विकल्प छैन। अब अघि यहाँ त डाटा हेर्दा त मैले त धेरै नै डाटा चाहिँ अस्ति आर्थिक सर्वेक्षण हेरेको थिएँ, डाटा हेर्दा त बायाँ बायाँ नै छ। विदेश जाने यो 15 देखि 59 वर्ष उमेर समूहकै मान्छेहरू जाने औपचारिक क्षेत्रमा लागेका मान्छेहरू पनि निजामती सेवामै अहिले करिब करिब अस्तिको डाटा हेर्दाखेरि चाहिँ 800 कति 900 जना जति त यो वर्ष निजामत सेवाको कर्मचारीले राजीनामा दियो। भनेको यता हामी हेर्दाखेरि त लोकसेवा पास भएर आएको भन्ने छ नि। 900 जना मान्छेले एक वर्षमा राजीनामा दिने भनेको त जागिर खाएकोले त छोड्छ भने नखाने खानै नपाएको मान्छेहरूको मर्जी विदेश जाने भइहाल्छ। त्यो घटना यस्ता परिवेश फरक फरक छन्। अब अलिकति नगरपालिकाको भूमिका के हुन्छ भन्ने विषयमा अझै आउनु पऱ्यो। यो पनि यही परिस्थिति अनुसार मनस्थिति बनाउनु पर्यो। ठ्याक्कै यही गर्ने भनेर हामीले भन्यौँ भनेर आज गजबको आहा गजबको नीति रहेछ, मन्त्रीमण्डलले नीति बनायो, उसले गैँडाकोटले बनायो, त्यही नीतिमा हामी ठ्याक्क रहन्छौँ त रहँदै रहन्छौँ। अब त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि हामी बजेट कसरी ल्याउने भन्ने विषय हो। अब बजेटको स्थिति यहाँ तपाईँको सार्वजनिक भइराखेको छ हामी पालिकाले हेर्दाखेरि। अब हामी अहिलेसम्म स्थानीय तह कस्तो छ भने सङ्घबाट निर्देशित भएका छौँ क्या। उसले थोरै बजेट कति पठाइदिएला, अनि त्यसले कस्तो मापदण्ड बनाउला, त्यो मापदण्डलाई कार्यान्वयन गर्न हामी कसरी जाने भन्ने हामी आफैमा चाहिँ आफै स्किल म्यान पावरहरू हामी छैनौँ। अब भोलि उहाँहरू हुनुहुन्छ, अब उहाँहरू त विभिन्न तालिम लिनुभएको छ, तालिम लिएको जनशक्ति जो जो हुनुहुन्छ उहाँलाई सङ्घीय मन्त्रालयले 50% बजेट हालिदिइसकेको छ तलबको लागि। अब हामीले 50% हाल्नु पर्यो। हिजो चाहिँ पञ्जीकरणमा काम गर्ने एमएस अपरेटरहरू, फिल्ड सहायक भनेर गृह मन्त्रालय पञ्जीकरण विभागले तलब दिन्थ्यो, अनि अर्को अर्को महिनाको 6 महिनाको तलब भन्नु, अनि फेरि अर्कोबाट अब 4 महिनाको बाँकी भन्नु, अब अहिले आएर के भन्नु तिमीहरू आफ्नै भर्ना गर। त्यसरी भोलि गएर अहिले श्रम मन्त्रालयले यसरी 50-50 दिन्छ, अर्को वर्ष चाहिँ तिमीहरूले है अथवा 25% देला, अर्को वर्ष चाहिँ त्यो त्यसो गर्ला। तर आवश्यकता रहेछ भन्ने भएर 77 मलाई लाग्छ 159वटा चाहिँ पालिकामा यो थियो 38 देशहरूमा, अहिले चाहिँ 77 त्यसैमा एमआरसीको पार्ट छुट्टै भयो। पालिका लेभलमा जाने विषय पनि अब राज्यले आवश्यकता ठानेको छ भन्ने खालको चाहिँ त्यो सबैमा। अब त्यसो भएर यी स्थानीय तहको कार्यक्रम कसरी गर्ने, यसको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने कुरो हामीले भोलि गएर जहाँ जस्तो खालको आवश्यकता पर्छ त्यही खालले तत्काल सिर्जना गरेर जानु बाहेक अहिले हामीले ल स्किल म्यान पावरहरू हामी तयार गर्छौँ भनेर बोल्नु निरर्थक हुन्छ। गर्न सकिने कुराहरूलाई हामीले गर्नुपर्छ, अब भएन भने यो कारणले सकिएन भन्ने कुरो त्यति बेला चाहिँ त्यही स्थितिमा भन्न सक्नुपर्ने हुन्छ। अहिले हामी यो गर्छौँ ऊ गर्छौँ भनेर कुनै चाहिँ अफवाह फैलाउनु त्यति आवश्यकता छैन, गर्नु आवश्यक छ, सबैको समान दायित्व हो। सबैहरूबाट नै हामीलाई त्यत्तिकै सहयोग चाहिने अवस्था छ भने हामीले पनि केही खालको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने खालको हामीले पनि कर्तव्य बोध गर्छौँ र गर्नुपर्छ पनि भन्ने खालको चाहिँ स्थिति छ।
स्थानीय पालिकाले वैदेशिक रोजगारमा जानेहरूलाई भिसा त दिने, अन्तर्वार्ता त यहाँ गर्दैन। त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा विभागले काम गर्छ अनि दायित्व पालिकालाई यो मिलेन भनेर मैले पोखराको सभामा पनि यो मिलेन। दायित्व मात्रै पन्छाउने हो भने यो 753 राख्नै भएन। 753 राख्ने हो भने त्यो किसिमको बजेट दिनु पर्यो। वित्तीय साक्षरताको कुराहरू थुप्रै यहाँ भयो, म त्यो विषयमा अहिले जान्दिनँ। त्यसो भएको हुनाले हामी त स्थानीय पालिकामा तपाईँ गर्नै पर्छ, विशेष त होस पालिका अथवा जिल्ला सदरमुकाम रहेको पालिकाले यसको दायित्व लिनुपर्छ भन्ने खालको कुरा पोखराको जुन एउटा गोष्ठी थियो त्यो गोष्ठीमा पनि आयो। अब अहिले त्यो भनिरहँदा फेरि पनि बजेट अल्पकालीन रूपले यो वर्ष मात्र चाहिँ 50% नेपाल सरकारले हाल्यो। तत्पश्चात पछाडि अब यो भएको कर्मचारी कति छनौट गर्ने, यतिले पनि पुगेको छैन। पालिका पालिकाले चाहिँ राख्ने भनिएको छ। मैले पालिकाको नाम लिन्न, केही पालिका अहिलेसम्म पनि त्यो सामी परियोजना अन्तर्गतका गतिविधिमा सम्बन्ध गर्नुभएको छैन। वित्तीय समस्याकै कुराले पनि हुन सक्ला। तथापि हामी अभाव विपन्नता भएर नै वैदेशिक रोजगारमा जाने। हिजो हाम्रा हजुरबाहरू पनि विदेश जाने, नजिकको भारततिर गएर त्यो चौकीदारको काम गरेर पनि दुई चार रुपियाँ कमाएर आएको इतिहास पनि हामीसँग छ। अहिले अघि हाम्रो कर्मप्रसाद सिगारीज्यूले भन्नुभयो, मेरो भाइ नै त्यो चाहिँ उहाँको गतिविधि देख्दा फर्केर आयो भने त्यो परिस्थिति छ। त्यो परिस्थिति नभएको होइन, तथापि हामी विपन्नता छ, गरिबी छ, हामीसँग कार्ययोजना छ।
हाम्रो जस्तो सुन्दर देशमा हामी कार्यरत छैन। यसो तपाईँहरू अब यो कार्तिक पछाडि जानुभयो भने तल्लो तटीय क्षेत्र जमिनहरू बाँझो छ, कृषिमा आधारित हामी छँदैछौँ। यसो माथितिर हामी गयौँ भने जहाँ सुन्तला उत्पादन छ जम्मै बारीहरू खाली छ। हामी आफ्नै देशमा स्वरोजगारका कुराहरू गर्न सकेका छैनौँ। यसको परिणामले हामी विदेश जान्छौँ अनि मृत्यु भएको डेथ बडी हामी कहाँ समयमा आउँदैन। एउटा दलालले एउटा कुरा भन्छ, हामी त्यसको पैसा दिन्छौँ। त्यसो भएको हुनाले यहाँ अहिले हाम्रो सरले बताउनुभयो माल्टा, पोर्चुगल, अब अस्ट्रेलियाबाट ब्याक भएर घर आएपछि मेरो सानो चाहिँ छोरो चाहिँ कहाँ गयो, माल्टा गएर पोर्चुगल। पोर्चुगल गएपछि युरोपभरि जान पाउँछ भनेर त्यसलाई लगाइदियो। 9-10 लाख रुपियाँ खर्च गरेर ब्याक, जबरजस्ती ब्याक गर्नुपर्ने, जबरजस्ती ब्याक गर्नुपर्ने। यो घरभित्रैको कुरा गरेको यहाँ सेयर गरेको। त्यसो भएको हुनाले हामी पहिला यो वित्तीय साक्षरताको कुराहरू, त्यहाँ जान हुने नहुने कुराहरू, हाम्रो परिवार हाम्रो छिमेकमा जबसम्म हामी कुरा गर्दैनौँ यो समस्या एजेन्डा होइन। अब पालिकाले कति धान्छ धान्दैन भन्ने कुरा त अब यो समयको यसको आर्थिक अवस्था के हो, यसका आम्दानीका रिसोर्सहरू के के हुन्। हामी सदरमुकाममा रहेको ठुलो पालिका वार्ड त हाम्रो बराबर त गैँडाकोटमा पनि छैन। दायित्व सदरमुकाम भएको हुनाले हामीसँग धेरै छ। हामी जबरजस्त चाहिँ अब 50% हामीले सहभागिता गर्ने माथिबाट केन्द्रीय सरकारले हामीहरूलाई जबरजस्त लगाइदिएको छ, हाम्रो सहमति होइन। अब यसले के गर्यो भने बाध्यकारी हाम्रा नागरिकहरू, हाम्रा नगरवासीहरू, हाम्रा छिमेकीहरू जब बाहिर गएर अलपत्र पर्छ त्यो दायित्वभित्र पनि पर्छ। किनभने जिल्ला सदरमुकाम मध्यबिन्दुतिर भएका हामीलाई त्यो दायित्व 50% कम हुन्छ। हामीले त्यो दायित्व बढी छ र यो कार्यक्रममा जुन धेरै कुराहरू प्रस्तुतिकरण भयो, ज्योतिजीले गर्नुभयो, प्रमुख प्रशासकीय अधिकृतले कुरा गर्नुभयो, तपाईँहरूले प्रश्न गर्नुभयो र यसलाई सरल र सहज क्रमले हामीले सूचनाको पायौँ भने हामी कलम चलाउँथ्यौँ भन्ने खालको कुरा पनि यहाँहरूले उठाउनुभयो। त्यसो भएको हुनाले यो कार्यक्रममा सिङ्गो पत्रकार महासङ्घ र त्यसका आबद्ध पत्रकार साथीहरू यहाँ उपस्थित भएर जिज्ञासा राखेर प्रश्न र त्यसका तपाईँहरू नबुझेर सोध्नुभएको भन्दिनँ है मैले फेरि।